बर्थडे केक काट्न दुई हात लामो तरबार प्रयोग गर्ने र सामाजिक सञ्जालमा आतंक मचाउने गुण्डा नाइके रेश लामा फेरि पक्राउ परेका छन्। गुण्डागर्दीमा बिस्तारै आफ्नो साम्राज्य विस्तार गरिरहेका गुण्डा नाइके रेश लामालाई प्रहरी वृत्त गौशालाले पक्राउ गरेको हो। रेश लामा भनेर चिनिएका दोलखा बैतेश्वर गाउँपालिका वडा नम्बर 3 का गोपाल मोक्तानलाई चाबहिलको A1 क्याफेबाट गएराती पक्राउ गरिएको छ। काठमाडौँका एसएसपी विश्व अधिकारीले चलाएको गुण्डागर्दी सफाया अभियानमा पक्राउ पर्ने उनी पछिल्लो गुण्डा नाइकी हुन्। यसपटक उनी पक्राउ पर्नुमा एक व्यक्तिमाथि साङ्घातिक हमलाको आरोप छ। भदौ 4 गते काठमाडौँ गौशाला नजिक 32 पुतलीमा सञ्चालित बाजेको सेकुवामा एकराज कार्की जनकलाई कुटपिट गरेको उनीमाथि आरोप छ। जनकलाई रेशले 2,80,000 रुपैयाँ तिर्नुपर्ने थियो, तर सो रकम माग्दा रेशले उल्टै जनकलाई कुटपिट गरेको पीडितको आरोप छ। आफूमाथि कुटपिट भएको जाहेरी प्रहरीमा परेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी अपिलराज बोहराले बताएका छन्।
यो मिति 2082 साल यो भाद्र 5 गते चाहिँ यो 32 पुतली स्थित एउटा रेस्टुरेन्टमा चाहिँ दुईजना व्यक्तिहरूको आपसी झगडा भएको अवस्थामा चाहिँ यो दोलखा जिल्ला यो बैतेश्वर गाउँपालिका वार्ड नम्बर 3 घर भई यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 सुकेधारा बस्ने वर्ष 45 वर्ष 42 को यो रेश लामा भन्ने गोपाल मोक्तानलाई चाहिँ हिजो नियन्त्रणमा लिएको छ। अनि यो भदौको महिना जुन भदौ 4 गते चाहिँ दुईजना व्यक्तिहरू रेस्टुरेन्टमा झगडा गरेको थियो। त्यो बेला उसले चाहिँ अलिकति कुटपिट गरेको र अश्लील शब्दहरू प्रयोग गरेको हिसाबले चाहिँ अभद्र मुद्दामा चाहिँ उहाँलाई नियन्त्रणमा लिएको अवस्था छ।
गुण्डागर्दीमा संलग्न रेश लामा तरबारले केक काटेर टिकटकमा भिडियो पोस्ट गर्दै आतंक मचाएको आरोपमा 2081 माघ 24 गते पक्राउ परेका थिए। आफूलाई रेश लामा भनेर चिनाउने गोपाल मोक्तान 6 महिनापछि फेरि पक्राउ परेका छन्। उनलाई कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा म्याद थप गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ।
उसको ब्याकग्राउन्ड के थियो, उसले कस्तो, उसलाई जुन एउटा पीडितले जारी दिनुभएको छ, पीडितको जारी अनुसार चाहिँ अरू कस्तो किसिमको क्षति गरेको थियो र यो बाहेक अरू पनि मुद्दाहरूमा इन्भल्भ काहीँ छ कि फरार पनि छ कि भन्ने हिसाबले पनि हामीले अनुसन्धान गरिराखेका छौँ।
एसएसपी विश्व अधिकारीका अनुसार काठमाडौँमा पछिल्ला समय गुण्डागर्दी पुनः मौलाइरहेको छ। पुराना गुण्डाहरूको सिको गर्दै नयाँ उमेर समूहका फुच्चे गुण्डाहरूको पनि जन्म भइरहेको छ। त्यसमाथि प्रहरीले यसतर्फ खासै ध्यान नदिँदा उनीहरूको आपराधिक मनोबल पुनः तीव्र रूपमा बढिरहेको अवस्थालाई मध्यनजर गरी कानुन बमोजिम कारबाहीका लागि अभियान चलाइएको एसएसपी अधिकारीको भनाइ छ। सोही अभियान अन्तर्गत केही दिन अघि मात्रै कविराज कटुवाल नाम गरेका बडी बिल्डर पनि मिटर ब्याज असुली धन्दामा संलग्न रहेको आरोपमा पक्राउ परेका थिए। उनी अहिले प्रहरी हिरासतमै छन्। फेरि अर्का गुण्डागर्दीमा संलग्न रेश लामालाई पनि प्रहरीले कानुनी कठघरामा ल्याएको छ। एसएसपी अधिकारीले भनेका छन्, सङ्घीय राजधानी काठमाडौँमा कुनै पनि किसिमको गुण्डागर्दी गर्नेहरूले शिर उठाउन पाउने छैनन्।
र समाजबाट हामीलाई प्राप्त भएका सूचनाहरूको आधारमा यिनीहरूको लिस्ट हामीसँग छ। हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ र यस्तो अवाञ्छित गतिविधि गर्ने मान्छेहरूलाई देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ। कानुन बमोजिम हामीले यो अपरेसनलाई निरन्तर रूपमा जारी राख्छौँ
चर्चित गुण्डा नायके चक्री मिलनसहित उनका 46 जना केटाहरूलाई पक्राउ गरेर चर्चामा आएका एसएसपी अधिकारीले यो कुनै व्यक्ति विशेषको पक्राउ अभियान मात्रै नभई जिल्लाभरि एकसाथ सर्च अभियान चलाइरहेको र जुनसुकै बेला जोसुकै अपराधीहरू पक्राउ पर्ने बताएका छन्।
र यो हाम्रो अपरेसन यो निरन्तर जारी रहन्छ र यसलाई यस्ता तत्त्वहरूलाई यो देशको राजधानीमा हामी सलबलाउन दिँदैनौँ। नागरिक समाजमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यदि त्यस्तो वरपर तपाईहरूलाई धाक दिने, धम्की दिने, एउटा गैरकानुनी शक्तिको प्रयोग गरेर धम्की होस्, डर होस्, त्रास होस् सिर्जना गरेर कसैले पनि डर पैदा गरेको छ, अशान्ति मचाएको छ भने यथाशीघ्र यो हाम्रो अपरेसनमा यहाँहरू सबैलाई पनि संलग्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
एसएसपी अधिकारीले काठमाडौँ कमान्ड सम्हालेपछि शान्ति सुरक्षामा अभूतपूर्व प्रगति हासिल भएको छ। केही दिन अघि मात्र जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2081-82 मा 5585 जना फरार अभियुक्त पक्राउ गरेको तथ्य सार्वजनिक गरेको थियो। यस उपलब्धिले कुल देशव्यापी गिरफ्तारीको करिब 1/4 योगदान गरेको छ, जसले नेपालमा दण्डहीनता अन्त्यतर्फ संस्थागत क्षमतामा भएको ठोस प्रगति सङ्केत गरेको छ। देशभरबाट अभियुक्त र आरोपीहरूले पछिल्लो समय लुक्ने अखडा बनाएको काठमाडौँ यतिबेला उनीहरूका लागि निकै असुरक्षित बनेको छ। यस्तै काठमाडौँ जिल्लाभित्रै जघन्यदेखि सामान्यसम्म अपराध गरेर सजाय तोकिएका पनि पक्राउ नपरेकाहरू धमाधम पक्राउ पर्न थालेका छन्।
यो अहिले भर्खर पक्राउ परेको हिसाबले चाहिँ उहाँको चाहिँ पहिलाको स्ट्याटस के थियो, पहिला पनि कुनै यस्तो गतिविधिमा संलग्न छ कि छैन भन्ने कुरा चाहिँ उहाँको नागरिकता ल्याइसकेपछि हामी त्यसलाई भेरिफाई गर्छौँ। योभन्दा अगाडि कुनै कसुरमा अथवा कुनै मुद्दामा अथवा चाहिँ भगौडा थियो कि भन्ने कुरा चाहिँ हामी भेरिफाई गर्दैछौँ र अनुसन्धानको प्रक्रियामै छ।
गुण्डाहरू अथवा जो कथित गुण्डाहरू भन्यौँ हामीले, त्यसको सक्रियता बढेको भन्न त मिल्दैन, किनभने सक्रियता देखिने बित्तिकै हामीले त्यसलाई निगरानीमा लिएर, नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याइ नै हाल्छौँ। यो पछिल्लो जुन दुईटा उदाहरण भन्दै हुनुहुन्छ त्यो पनि हाम्रो तत्कालको एक्सन हो र यसलाई हामीले निरन्तर जारी राख्छौँ। नागरिक समाजमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यदि त्यस्तो वरपर तपाईँहरूलाई धाक दिने, धम्की दिने, एउटा गैर कानुनी शक्तिको प्रयोग गरेर धम्की होस्, डर होस्, त्रास होस् सिर्जना गरेर कसैले पनि डर पैदा गरेको छ, अशान्ति मचाएको छ भने यथाशीघ्र यो हाम्रो अपरेसनमा यहाँहरू सबैलाई पनि संलग्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ र यो हाम्रो अपरेसन यो निरन्तर जारी रहन्छ र यसलाई यस्ता तत्त्वहरूलाई यो देशको राजधानीमा हामी सलबलाउन दिँदैनौँ। होइन, कानुन कार्यान्वयन गर्ने क्रममा के कानुन उल्लङ्घन गर्यो त्यो व्यक्ति कानुनको दायरामा आउने हो। गल्ती गरिसकेको मान्छे कानुनको दायरामा आइहाल्छ, त्यसमा कसैले सोधखोज गर्न सक्छ, जान्न बुझ्न खोज्न सक्छ, त्यस्तो जवाफ दिनुपर्ने ठाउँमा हामीले जवाफ दिन्छौँ। तर कानुन उल्लङ्घन गर्ने माथि कतैबाट कहीँबाट पनि हामीले दबाब चाहिँ लिँदैनौँ।
यिनीहरू यतिकै छाडिने अवस्था छैन।
छैन। यसमध्ये हामीले स्क्रिनिङ गरिरहेका छौँ। स्क्रिनिङ गरेर तथ्य प्रमाणको आधारमा जसलाई अगाडि हामीले कानुनी दायरामा ल्याउनु पर्ने हो उसलाई चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ।
उसको ब्याकग्राउन्ड के थियो, उसले कस्तो, उसलाई जुन एउटा पीडितले जारी दिनुभएको छ, पीडितको जारी अनुसार चाहिँ अरू कस्तो किसिमको क्षति गरेको थियो र यो बाहेक अरू पनि मुद्दाहरूमा इन्भल्भ काहीँ छ कि फरार पनि छ कि भन्ने हिसाबले पनि हामीले अनुसन्धान चाहिँ गरिराखेका छौँ। यो मिति 2082 साल यो भाद्र 5 गते चाहिँ यो 32 पुतली स्थित एउटा रेस्टुरेन्टमा चाहिँ दुईजना व्यक्तिहरूको आपसी झगडा भएको अवस्थामा चाहिँ यो दोलखा जिल्ला यो बैतेश्वर गाउँपालिका वार्ड नम्बर 3 घर भई यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 सुकेधारा बस्ने वर्ष 42 को यो रेश लामा भन्ने गोपाल मोक्तानलाई चाहिँ हिजो नियन्त्रणमा लिएको छ। अनि यो भदौको महिना जुन भदौ 4 गते चाहिँ दुईजना व्यक्तिहरू रेस्टुरेन्टमा झगडा गरेको थियो, त्यो बेला उसले चाहिँ अलिकति कुटपिट गरेको र अश्लील शब्दहरू प्रयोग गरेको हिसाबले चाहिँ अभद्र मुद्दामा चाहिँ उहाँलाई नियन्त्रणमा लिएको अवस्था छ।
यो मानिस सामाजिक प्राणी पनि हो, राजनीतिक प्राणी पनि हो, तर जसले गल्ती गर्छ ऊ कानुनको दायरामा आउने हो, ऊ कोसँग सम्बद्ध हो के हो भन्ने चाहिँ यो चाहिँ व्यावसायिक विषय रहँदैन। अब यो विगत केही दिनदेखि काठमाडौँमा केही अराजक गतिविधिहरू सडकमा जम्मा भएर विभिन्न गर्न नहुने गतिविधिहरू, आवागमन अवरोध हुने गरी हुने गतिविधिहरू भइरहेका छन् भन्ने चाहिँ हामीले सूचना प्राप्त गरेका थियौँ। काठमाडौँ उपत्यकाले खास गरी नेपाल प्रहरीले को पहिलो काम भनेको नागरिकमा शान्ति सुरक्षाको प्रत्याभूति गर्ने हो। त्यस्तो शान्ति सुरक्षालाई असर पार्ने, जनमानसमा आतङ्क मचाउने या डर त्रास मचाउने कार्यलाई रोक्ने यो हाम्रो पहिलो नेपाल प्रहरीको प्राथमिकता हो र उपत्यका प्रहरी कार्यालयले उपत्यकामा सेफर भ्यालीको कन्सेप्ट लागू गरिरहेको अवस्थामा देशको राजधानीमा कसैले गुण्डागर्दीको नाममा होस् अथवा अरू कुनै पनि नाममा होस् शान्ति भङ्ग गर्ने र नागरिकमा त्रासको वातावरण सिर्जना गर्ने, राति हिँडडुल गर्ने, छोरीबहिनीहरूलाई अप्ठ्यारो पार्ने यस्ता किसिमका गतिविधिहरू कुनै हालतमा पनि सह्य हुँदैनन्। यो शान्ति भङ्ग गर्ने खालका गतिविधिहरू हुन्। यसलाई निस्तेज गर्नको लागि यो हामीले निरन्तर निगरानी गरिरहेका थियौँ र यसलाई निस्तेज गर्नको लागि हिजो हामीहरूले काठमाडौँको 68वटा स्थानहरूमा, काठमाडौँभरि 68 स्थानमा काठमाडौँ जिल्लाभरि हामीले स्विप अपरेसन चलाएका थियौँ र यो चलाउने क्रम जारी रहेकै अवस्थामा यो होटल साम्बालामा असाध्यै होहल्ला भइरहेको, अशान्ति भइरहेको र मध्यरातमा पनि त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई डर त्रास उत्पन्न भएको भन्ने किसिमको सूचना हाम्रो 100मा प्राप्त भएपछि त्यहाँ हामीले विशेष अपरेसन गऱ्यौँ र त्यो विशेष अपरेसन गर्दा त्यहाँ चाहिँ जुन यो महाराजगञ्जको एरियामा दिउँसो जुन एउटा हिजो भिडियो पनि बाहिर आएको थियो, बाटो अवरोध गरेर यो त्रास मचाउने काम गरिरहेको अवस्थामा थियो, त्यसका पनि केही समूहहरू त्यहाँ भेटिएको र यो काठमाडौँबाट हामीहरूले टोटलमा 104 जनालाई राति स्विप अपरेसनमा नियन्त्रणमा लिएको र उनीहरूमाथि अहिले हामीले छानबिन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ र यस्तो अराजक गतिविधि गर्ने, अशान्ति मचाउने र कता कता कथित गुण्डाको रूपले परिचित हुन चाहने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर स्क्रिनिङ गरिरहेको अवस्था छ र बाँकी अनुसन्धानको कार्य बाँकी नै छ, जारी नै छ।